म राजेश गुरुङ है। विशेष गरी आज हामी लक्ष्य संस्थाको तर्फबाट है दार्जिलिङ नगरपालिका, दार्जिलिङ म्युनिसिपालिटी नगरपालिकामा गएका थियौँ। विशेष गरी किन गएका थियौँ भनेदेखिलाई हाम्रो जुन चाहिँ एउटा हेरिटेज बिल्डिङ छ है, क्यापिटल बिल्डिङ, क्यापिटल हल, अनि त्यसको एउटा क्लक टावर जुन प्रकारको त्यो क्लक टावर पनि धेरै दिनदेखि बिग्रेर बसिरहेको थियो। अनि त्यसको लागि एउटा हामीले एउटा मेमोरेन्डम लेखेर एउटा म्युनिसिपालिटीलाई एउटा चढाउन गएका थियौँ। तर म्युनिसिपालिटीमा उहाँको सेक्रेटरी महोदय पनि म्युनिसिपालिटी इन्चार्ज पनि बाहिर केलकाटा जानुभएकोले गर्दाखेरि उहाँहरूले हामीलाई भन्नुभयो कि तपाईँहरूले कचहरीमा एडिएम एजुकेसनलाई गएर यो दिनुभयो भने उहाँहरूकै इन्चार्जमा छ भनेर भन्नुहुँदाखेरि आज हामी यहाँ कचहरीको प्राङ्गणमा आएर यो सानो एउटा हाम्रो विचार राखिरहेका छौँ। विशेष गरी जुन प्रकारको त्यो एउटा हेरिटेज बिल्डिङ छ है, हाम्रो दार्जिलिङको है गरिमा भनौँ पहिचान, अब धेरै अघिदेखि त्यो बिग्रिएर है एकदमै त्यो चाहिँ अब लेउ लागेर झ्याउ पलाइसक्यो, कसैको त्यहाँ आँखा नपरेको हुँदाखेरि चाहिँ है। अनि त्यसमा एउटा लागेको एउटा घडी पनि धेरै दिनदेखि एउटा बन्द भएकोले गर्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लाग्यो संस्थालाई, कसैको त्यहाँ आँखा नपर्दाखेरि चाहिँ त्यो एउटा बिल्डिङको चाहिँ एउटा मर्मती कार्य होस्, मेन्टेनेन्स होस् भनेर चाहिँ हामीले यो विशेष गरी यो पत्र लिएर चाहिँ एउटा नगरपालिकामा गएका थियौँ। कारण किन भनेदेखिलाई हाम्रो यो दार्जिलिङको एउटा हेरिटेज बिल्डिङहरू हो, जसले चाहिँ हाम्रो एउटा जातिको या ठाउँको एउटा पहिचान बोकेको छ र त्यस्तो एउटा हेरिटेज कुराहरू आज यो प्रकारको स्थितिमा आएकोले गर्दाखेरि चाहिँ हामीलाई विशेष दुःख लाग्यो। अनि जुन प्रकारको त्यो एउटा क्यापिटल बिल्डिङ छ त्यो एकदमै एउटा 1917मा जुन चाहिँ एउटा प्लान गरेर है 1918देखि त्यसको एउटा काम भएर 4 वर्षको अन्तरालमा 1921मा चाहिँ त्यो एउटा कम्प्लिट भएको थियो त्यो कन्स्ट्रक्सन है। अनि त्यसलाई विगतमा एउटा टाउन हल पनि भनिन्थ्यो। यो एकदमै विख्यात थियो एउटा दार्जिलिङमा हाम्रो। तर आज त्यसको अवस्था एकदमै घटेर जाँदाखेरि है त्यहाँ अब झ्याउ लेउ पलाइसकेर त्यो क्लक टावर पनि बिग्रेको छ। त्यसै पनि अब एउटा बिग्रेको घडी है त्यहाँनिर एउटा अङ्कित हुँदाखेरि हाम्रो एउटा ठाउँको निम्ति पनि एउटा राम्रो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले एउटा नगरपालिकामा गएर यो एउटा बिन्ती पत्र विशेष यसमा यही लेखिएको छ, एउटा maintenance of clock tower and cleanliness of the old heritage Capitol building भनेर एउटा हामीले एउटा पत्र चढाएको थियौँ, जसको चाहिँ यथाशीघ्र एउटा मेन्टेनेन्स होस् त्यो बिल्डिङको भनेर चढाएका हौँ। र उहाँ चाहिँ इन्चार्ज नहुँदाखेरि, म्युनिसिपालिटीमा इन्चार्ज नहुँदाखेरि हामीले उहाँहरूले अफिसको स्टाफले यहाँ पठाउँदाखेरि यहाँ हामीले एडिएम एजुकेसनलाई सो पत्र दियौँ र उहाँले पनि हामीलाई एउटा आश्वासन दिनुभएको छ कि यो पत्र चाहिँ चाँडै हामी म्युनिसिपालिटी फरवर्ड टु म्युनिसिपालिटी भनेर भन्नुभयो। र यथाशीघ्र त्यो एउटा जुन प्रकारको हाम्रो हेरिटेज बिल्डिङ छ त्यसलाई बनाएर त्यो घडी पनि एउटा मर्मती भएर त्यो क्लक टावर पनि राम्रो भयो भनेदेखिलाई पुरानो हाम्रो दार्जिलिङको गरिमामा केही सुधार आउँथ्यो भन्ने चाहिँ हामीलाई संस्थालाई लागेकोले गर्दाखेरि हामीले यो पत्र चाहिँ आज म्युनिसिपालिटीमा चढायौँ। म्युनिसिपालिटीमा चाहिँ नहुँदाखेरि चाहिँ आज हामीले यो एडिएम एजुकेसनमा आएर यो पत्र चाहिँ हामीले दियौँ र जसको एउटा प्रतिलिपि उहाँहरूले रिसिभ गरेर चाहिँ एउटा पत्र हामीलाई दिनुभएको छ र म्युनिसिपालिटीमा चाँडै नै उहाँहरूले फरवर्ड पनि गर्नुभएको छ। र यस विषयमा हामीसँग संस्थामा अरू पनि हुनुहुन्छ, यहाँ सरले पनि केही भन्नुहुन्छ।
अब मेरो नाम गणेश छेत्री, म पनि लक्ष्य संस्थाकै एकजना मेम्बर सदस्य। र आज हामी म्युनिसिपालिटीमा चेयरम्यानलाई भेट्न गएको थियौँ, तर उहाँ अहिले एब्सेन्ट हुनुहुँदो रहेछ र उहाँबाट हामीले सजेसन पायौँ कि तपाईँहरूले एडिएमलाई भेट्दा हुन्छ। र यस विषयमा लिएर हामीले एउटा के चाहिँ गऱ्यौँ भनेदेखि यो जुन क्यापिटलको जुन घडी अलि धेरै दिनदेखि त्यो अचल अवस्थामा छ, यो रिपेयरिङ भएको छैन। अब हुनसक्छ कि अब डिपार्टमेन्टको नेग्लिजेन्स हुनसक्छ, सायद उनीहरूको डिपार्टमेन्टको केही आर्थिक अवस्था पनि ठिक नहुनसक्छ। र विशेष अब यो हाम्रो धरोहर, यो एउटा सम्पदा हो, दार्जिलिङ सहरको एउटा गरिमा हो। यसलाई चाहिँ हामीले हाम्रा व्यवस्थापकहरूले चाहिँ अलिकति ध्यान दिएर यसलाई रिपेयरिङ गरेर अलिक आकर्षक गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो निवेदन छ है। र किनभने यो एउटा 1850मा यो म्युनिसिपालिटी बनेको हो र पछिबाट 1921मा चाहिँ झन्डै यो 300 वर्ष शताब्दी अघि यो बनिएको रहेछ, इतिहासले यही भन्छ। त यो यस्तो प्रकारको सम्पदाहरूलाई चाहिँ, हेरिटेजहरूलाई चाहिँ सरकार पक्षबाट चाहिँ अलिकति ध्यान दिएर त्यसलाई रिपेयरिङ गरेर बनाइदियो भने अझै टुरिज्मको लागि पनि राम्रो हुन्छ र हाम्रो पहाडको लागि पनि एउटा गरिमामय एउटा चिज बनिन्छ। र यसरी नै हामीले यस्ता धेरै चिजहरू दार्जिलिङमा छन् जसलाई अलिकति नेग्लिजेन्सी गरिएको छ। यसलाई चाहिँ अझै राम्रो प्रकारले ध्यान दिएर काम गरेदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो निवेदन छ। हामी निवेदन गर्छौँ, बिन्ती गर्छौँ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्छौँ।
नमस्कार, मेरो नाम मिलन थापा, दार्जिलिङ लक्ष्य सामाजिक संस्थाका एक सदस्य है। हाम्रो भनाइ त्यही हो, संस्थाको सदस्यहरूको भनाइ त्यही हो। एउटा यहाँ जो धरोहर छ दार्जिलिङको हेरिटेजहरूलाई सुचारू रूपले चलाइदियोस् है। जस्तो अब क्यापिटल हल अहिले जीर्ण अवस्थामा छ, दार्जिलिङ नगरपालिका अफिस त्यहाँ चलाइरहेको छ। नगरपालिका अफिसको बर्थ भएको आज 171 वर्ष पुग्यो है। त्यहाँ उनीहरूले सम्पूर्ण डिपार्टमेन्टहरू चलाइरहेको छ, तर त्यही चलाउँदै गरेको एउटा बिल्डिङ धरोहरलाई चाहिँ एउटा जीर्ण अवस्था भइरहेको छ। त्यसलाई स्याहार सुसार मेन्टेनेन्स गरिदियोस्। हामी त्यही विषयमा दार्जिलिङ नगरपालिकाका सचिव महोदयलाई भेट्न गएका थियौँ, तर उहाँ एब्सेन्ट हुनुहुँदो रहेछ, विशेष कामले कलकत्ता जानुभएको रहेछ र त्यहाँ एक्जिक्युटिभ इन्जिनियर श्री प्रशान्त राईले चाहिँ हामीलाई सजेस्ट गर्नुभयो, यहाँको म्युनिसिपालिटीको चार्जमा चाहिँ एसडिओ पनि हुनुहुन्छ अनि एजुकेसन एडिएम पनि हुनुहुन्छ, उहाँलाई लगेर मेमोरेन्डम दिनुहोस् है, उहाँले के भन्नुहुन्छ हामीलाई फरवर्ड गर्नुहुन्छ, त्यो पछि हामी एक्सन गर्छौँ भनेर त्यस्तै सजेस्ट दिनुभयो। अन्त यहाँ आएर हामी आज एजुकेसन एडिएमलाई भेटेर मेमोरेन्डम दियौँ, उहाँले रिसिभ गरिदिनु भयो र हामीलाई आश्वासन पनि दिनुभयो, हामी यो नेसेसरी एक्सनको लागि चाहिँ म्युनिसिपालिटीलाई फरवर्ड गरिदिन्छौँ, त्यसपछि विचार विमर्श गर्छौँ भनेर भन्नुभयो। र अब समयको पाबन्दीले गर्दा धेरै भन्न चाहन्न, मेरो छोटो भनाइ यहीँ शेष गर्छु।
सुन्नुहोस् न, यो जुन चाहिँ डिपार्टमेन्टले नै अनदेखी गरेको अनुभव भएको छैन तपाईँहरूलाई?
डिपार्टमेन्टले अब त्यत्रो दार्जिलिङ नगरपालिका चलाइरहेको छ, डिपार्टमेन्टले सायद अनदेखा गरेको हुनसक्छ है। अब हुनसक्छ त्यो समस्या त के छ, उहाँहरूकोमा फन्ड छैन या त के छैन त्यो त हामी जान्दैनौँ, तर पनि अलिकति अनदेखा गरेको जस्तो चाहिँ लाग्दैछ हाम्रो विचारमा है। र हामी सोसियल संस्थाले त यही हामीलाई उहाँहरूलाई सजेस्ट गर्नु सक्छौँ, हामी बनाइदिन त सक्दैनौँ। यसको लागि अब ठुलो फन्ड चाहिन्छ, त्यो त गभर्मेन्टबाटै स्याङ्सन हुनुपऱ्यो होइन। र त्यसमा डिपार्टमेन्टले अलिकति एक्टिभ एक्सन लियो भने चाहिँ नि, नेसेसरी एक्सन लियो भने चाहिँ यो सायद यसलाई मेन्टेनेन्स हुनसक्छ जस्तो लाग्छ मलाई।
यसमा यदि अलिकति ढिलो भयो भने तपाईँहरू सेकेन्ड एक्सन स्टेप चाहिँ के गर्नुहुन्छ?
होइन, अब हामीले अब ढिलो भएको खण्डमा हामीले अब तपाईँको पत्रचार फेरि गर्नेछौँ है।
हामी अब
अब हामीले मात्रै होइन, तपाईँको अब दार्जिलिङमा यस्तो थुप्रै हेरिटेजहरू छ। किनभनेदेखिलाई हामी संस्थाले अब लक्ष्य संस्थाले तपाईँको एउटा बेटरमेन्ट फर दार्जिलिङ अनि अरू पनि थुप्रै जनचेतनाका कार्यहरू हामीले 7-8 वर्षदेखि गर्दै आएका छौँ।
अरू पनि संस्था छ,
तर अब एउटा हुटिड्याउले मात्रै दार्जिलिङ थेक्नु चाहिँ सक्दैन। यहाँ थुप्रै अब मानिसहरू बसोबासो गर्छन् है, उहाँहरू पनि अघि आउनु पऱ्यो। उहाँहरूले पनि आफ्नो एउटा ठाउँ होइन, तपाईँको अब हाम्रो मान्छेले आफ्नो ठाउँलाई माया नै गर्छ साँच्चै भनेदेखिलाई उहाँहरू पनि अघि आउनु पऱ्यो यहाँ बसोबासो गर्ने हाम्रो रैथानेहरू।
सोसियल संस्थाहरू थुप्रै छन्,
किनभनेदेखिलाई हामी मात्रै एउटा संस्थाले मात्रै हामीले त एउटा जागरुक गर्ने कोसिस गरिरहेका छौँ नि 7-8 वर्षदेखि होइन। देखि हरेक क्षेत्रमा तपाईँहरूले देखिरहनु भएको छ, सोसियलदेखि लिएर धेरैवटा कुरामा हामीले जागरुक गर्ने कोसिस गरिरहेका छौँ। तर अब एउटा हुटिड्याउले मात्रै यहाँ त होला जस्तो केही पनि हामीलाई चाहिँ लाग्दैन। किन प्रत्येक मान्छे आउनु पऱ्यो, हाम्रो विशेष गरी हाम्रो रैथानेहरू। किनभने त्यो एउटा हेरिटेज, त्यो एउटा हेरिटेज बिल्डिङ चाहिँ के छ भन्दाखेरि त्यहाँनिर हाम्रो पिता पुर्खाको पसिना छ नि, तपाईँको पिता पुर्खाले बनाएको त्यो एउटा ब्रिटिसको त्यो एउटा उसमा एउटा बुद्धिमा बनाएको नि हाम्रो पिता पुर्खाको त्यहाँनिर पसिना छ होइन।
विशेष दार्जिलिङको जनता नै जागरुक हुनुपर्छ।
प्रत्येक यो जस्तै एउटा तपाईँले एउटा क्यापिटललाई हेर्नुहोस् आज, जस्तै यो तकदाको वालहरू हेर्नुहोस्, त्यहाँ त प्रत्येक हाम्रो पिता पुर्खाले चाहिँ हाम्रो पसिना बगाएको छ नि त। अन्त त्यो ठाउँहरू होइन, यस्तो एउटा हेरिटेज बिल्डिङहरूको अवस्था यो हुँदा चाहिँ हामीलाई दुःख लाग्छ नि त। तर हामी एउटा कम्ती एउटा सानो समूहलाई मात्रै दुःख लागेर भएन त, प्रत्येक मान्छे हाम्रो रैथानेहरू होइन, हाम्रो एउटा जाति नै अघि आउनुपर्छ यस्तो कुरामा। किनभने अब हाम्रो जाति चाहिँ त्यो झुन्ड झुन्ड भएर यता उता जानु मात्रै होइन, हाम्रो एउटा तल ग्रासरुटमा के छ यो विषयमा एकदमै हेर्नु पर्नेछ। यसले हाम्रो गोर्खा जातिको अस्तित्व बोकेको छ, यसले हाम्रो जातिको एउटा पहिचान बोकेको छ ठाउँको, होइन। उहाँहरू अघि आउनु पऱ्यो। प्रत्येक मान्छे अघि आयो भनेदेखिलाई चाहिँ यो ठाउँको, गाउँको, समाजको अवश्य नै भविष्यमा सुधार भएर जाला। तर हामी एउटा सानो समूहले मात्रै गरेर चाहिँ हुन्छ जस्तो छैन। हामी त एउटा जनचेतना जगाउँछौँ, गरिरहेका नै छौँ 7-8 वर्षदेखि है तपाईँको, र अवश्य भविष्यमा पनि कोसिस गर्छौँ। तर यसमा भन्न चाहन्छु, कतिजना मानिसहरू हुनसक्छ होइन, हामीभन्दा पनि राम्रो राम्रो विचारहरू भएका मानिसहरू हुनसक्छ, आउनुहोस्, हामीसँग जोडिनुहोस्। हाम्रो एउटा ठाउँको, एउटा जातिको निम्ति होइन, एउटा प्रत्येक कुराहरूको निम्ति एउटा जागरुक गरौँ हामी भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ।
तपाईँले यो पुनर्निर्माणको निम्ति यो मेमोरेन्डम चढाउनु भयो है, यो यसलाई सठिक ढङ्गले प्रयोग गरिनुपर्छ भनेर पनि मेन्सन गर्नुभएको छ मेमोरेन्डममा।
यो गरेको छौँ किनभने यो ठाउँ तपाईँको यस्तो हो, हेर्नुहोस् है, अब यो जुन चाहिँ एउटा 1918तिर जुन चाहिँ यो निर्माण कार्य भयो, यसमा हामीले एउटा हिस्ट्रीलाई हेर्दाखेरि एउटा अब कुचबिहार महाराजले यसको 50% 2,50,000को लागतमा त्यो बनिएको रहेछ त्यो हल। त्यति बेलाको समयमा अब 2,50,000को, अब त्यति बेलाको जुन प्रकारको एउटा 2,50,000 रुपियाँ त अहिलेको त अब करोडौँमा एउटा हुन्छ। 1918 सालको 2,50,000 त अहिले करोडौँ रुपियाँ हो नि त तपाईँको है। अनि त्यसमा के रहेछ भन्दाखेरि एउटा कुचबिहार महाराजले 50% एमाउन्ट चाहिँ कुचबिहार महाराजले दिनुभएको रहेछ। अब त्यसको एउटा कथा अलग्गै छुट्टै छ नि तपाईँको। अन्त विगतमा एउटा त्यहाँ टाउन हल भनेर भनिन्थ्यो, अब अहिले त्यो जीर्ण अवस्थामा छ। हेर्नुहोस् है, कतिपय यहाँ कुराहरू के छ भन्दाखेरि अब त्यो एउटा हामीले एउटा सठिक रूपले त्यहाँनिर बनाएर जुन चाहिँ त्यो हल छ, त्यो हललाई त एउटा सठिक प्रयोग गर्नु सकिन्छ नि त। कतिवटा कुराहरू मिटिङहरूको लागि एउटा म्युनिसिपालिटीले त्यसको एउटा चार्ज उठाएर त्यसलाई एउटा सठिक प्रयोगमा ल्यायो भनेदेखिलाई एउटा सानो भए पनि एउटा म्युनिसिपालिटीलाई, एउटा गभर्मेन्टलाई पनि प्रफिट आउँछ त्यहाँबाट। अनि त्यो हल जुन चाहिँ प्रकारको छ त्यसको पनि एउटा सदुपयोग भएर जानेछ नि त।
विशेष गरेर डिपार्टमेन्टलाई पनि आउँछ,
तर अब त्यसै परिरहेको छ। त्यसको अगाडि अहिले हेर्नुभयो भनेदेखिलाई दुनियाँभरको त्यहाँ मैलाको गाडीहरू राखिएको छ तपाईँको है। अब लेउ पलाएर झ्याउ पलाइसक्यो, अब कसैको आँखा देख्छ कि यहाँनिर होइन तपाईँको भन्दा भन्दै अब नदेख्दाखेरि चाहिँ हामी एउटा सानो संस्थालाई चाहिँ अब यो विषयमा एउटा कदम उठाउनु अब
बाध्य भयो,
बाध्य नै भयौँ नि हामी।
लक्ष्य समूहले अब धेरै यस्तो सोसियल कार्यहरू धेरै नै गरेको हामीले देखिरहेको छौँ।
डर लाग्यो।
त्यसै सन्दर्भमा क्या तपाईँले यो अब यो जुनै पनि अरू पनि त संस्थाहरू छ, उहाँहरूलाई चाहिँ के अपिल गर्नु चाहनुहुन्छ?
अनि अरू संस्थालाई चाहिँ हामी अपिल पनि गर्न चाहन्छौँ है, बिन्ती नै गर्न चाहन्छौँ, उहाँहरू पनि अघि आउनुहोस् है तपाईँको। किनभने लक्ष्य संस्थाको चाहिँ हेर्नुहोस् है, अब लक्ष्य संस्थाले धेरै 7-8 वर्षदेखि धेरै ठाउँ कमान बस्तीतिर गएर हामीले एउटा जनचेतना गराउने काम होइन, एउटा मैले अघि भनिहालेँ अब बेटरमेन्ट फर the Darjeeling होइन, दार्जिलिङ कसरी राम्रो हुन्छ, हाम्रो मान्छे कसरी राम्रो हुन्छ भन्ने विषयमा हामीले धेरै ठाउँ ठाउँ कमान बस्ती गएर पनि एउटा जागरुक गर्ने कोसिस गरिरहेका छौँ। यसमा अब अरू सङ्घ संस्थाहरूले पनि यो काम गर्नुपर्छ। नभए चाहिँ अब मलाई चाहिँ के लाग्छ भने हाम्रो मान्छे चाहिँ खालि भविष्यमा चाहिँ हाम्रो मान्छेले अहिलेसम्म हेर्नुहोस् त पिता पुर्खाले जोडेको त्यो ठाउँहरूको अवस्था यो छ। अन्त आज हाम्रो मान्छेको यहाँ के छ, के एचिभमेन्ट गऱ्यौँ आज हामीले? हामीले एउटै एचिभमेन्ट गरेको छौँ, खालि स्टाइल पार्ने, लुगा लाउनु है तपाईँको, त्यो रूपमा चाहिँ हाम्रो प्रगति भएको छ। बाँकी पिता पुर्खाले बनाएको सबै एउटा हिस्टोरिकल ठाउँ, एउटा गाउँ सबै त ध्वंस भएर गइसकेको छ। र सबै सङ्घ संस्थालाई चाहिँ एउटा अघि आएर यस्तो विषयहरूमा, अरू पनि थुप्रै विषय छ दार्जिलिङमा, त्यो विषयहरूमा आवाज उठाइदिनुहोस्। अहिले त अब बोल्नु पनि डर छ, अलिकति बोल्यो कि या त अब तपाईँको पार्टी पोलिटिक्सको कुरा आउँछ, तपाईँको अलिकति बोलेर अलिकति मान्छे हाइलाइट भयो कि पार्टी खोल्ने कुनै के गर्ने अलिकति सोच्छ। होइन, हामी लक्ष्य संस्थाले त धेरै देखिरहनु भएको छ तपाईँहरूले 7-8 वर्षदेखि है।
हामी त अपोलिटिकल पार्टी हो, पार्टी होइन, हाम्रो संस्था हो।
तर हामीलाई चाहिँ एउटा राम्रो होस् यो ठाउँ है, यहाँ राम्रो भएर जाओस्, हाम्रो सबै कुरा आउने भाइ बहिनी विशेष गरी होइन हाम्रो अस्तित्व रहोस् यो ठाउँको भन्ने नै हामी चाहन्छौँ।